छतबाट नि खतरा देखेँ हैन, तपाईहरु पनि हेर्नुस् है। भित्र चाहिँ सुतिरहेछन् मान्छेहरू हैन, के गरिरहेछन् केटाकेटीहरू। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ बम भ्लगमा। आजको विशेष भिडियो चाहिँ म यता बिल्डिङको टपमा छतमा आएको छु हैन, र बेलुकापल्टि कस्तो देखिन्छ त यताको बेलुकापल्टिको हावा पानी हैन, मस्त आनन्दको हावा आउँछ। नजिकै समुद्र पनि छ, म अहिले तपाईहरुलाई देखाउने छु। र आनन्द मस्त हैन, टक्कै पानी भरिन्छ यता ट्याङ्कीमा हैन, पानी सानी हेर्ने अनि यहाँनिरको हावा खाने मस्त। माथि सूर्य पनि उदाउन लागेको छ, म तपाईहरुलाई देखाउनु एकदम मस्त तरिकाको हेर्न सक्नुहुन्छ है। यो अहिले ठ्याक्कै म भएको ठाउँ चाहिँ नवी मुम्बई उलुबे सेक्टर 9 हो है, सेक्टर 9 मुम्बई। त्यो पछाडि तपाईहरुले देखिराख्नु भएको छ बिल्डिङको एकदम पछाडि, पछाडि त एकदम समुद्र छ, त्यहाँ समुद्र हो। यो तपाईहरुले देखिराख्नु भएको छ यो सूर्य है, एकदम बेलुकापल्टि लास्ट मजा आउँछ यताको, यता हैन मस्त हावा पनि मस्त लाग्छ। तपाईहरुले देखिराख्नु होला, कपाल सानो छ तर त्यही पनि एकदम हल्लिरहेछ हावाले। तर यस्तो हो, यहाँबाट छतबाट तल हेर्ने हो भने त धेरै तल देखिन्छ, डर लाग्छ पुरा। ओ my God. यस्तै छ साथीहरू, परदेशी जिन्दगी जसो तसो पठाउनै पर्छ है। र तपाईहरुलाई देखाउने छु अलि ठुलो पर्जाबाट पछाडिको भ्यू। अब यहाँबाट सूर्य चाहिँ उदाउनै लागेको छ, तपाईहरुले देखिराख्नु भएको छ, सूर्य उदाउनै लागेको छ। अनि खुला आकाश, खुला आकाश, म कति रमाइलो छ आहा। अनि यो मिठो हावा, साइडमा समुद्र, नजारा हेर्ने यहाँबाट। यो हावा चाहिँ त्यो समुद्रबाट आएको है साथीहरू, मस्त हावा खान पाइन्छ। म जहिले पनि बिहानको हावा र बेलुकीको हावा खान म यो छतमा आउँछु। यदि मुम्बईमा फ्रेस हावा खानको लागि तपाईँहरू पनि आफ्नो बिल्डिङको, आफू काम गर्ने बिल्डिङको छतमा जानुहोला, एकदम फ्रेस हावा खाइन्छ। बिहान बेलुकीको हावा है, मस्त। आहा, हेर्न सक्नुहुन्छ सूर्य उदाउन लागेको छ एकदम मस्त तरिकाको। बेलुका 5:30 बजेको नजारा हो है यो म बस्ने ठाउँ उलुबे सेक्टर 9, सेक्टर 9 को नजारा। वाउ। अनि एउटा साथी मैले चाहिँ यो छतबाट नि खतरा देखेँ हैन, तपाईँहरू पनि हेर्नुहोस् है। भित्र चाहिँ सुतिरहेछन् मान्छेहरू हैन, के गरिरहेछन् केटाकेटीहरू, फेरि देखेपछि त मार्छन् है। म एकदम सेफ तरिकाले, तपाईँ पनि यहाँ पानी पनि भरिएको छ हैन, पानी हेर्न पनि आउने मस्त। आहा, तपाईँहरूलाई समुद्र देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ यो समुद्र, पछाडि पछाडि समुद्र। यहाँ बिल्डिङहरू पनि लाग्दैछ एउटा यो, त्यहाँ पनि हाम्रो नेपाली पाण्डुसेनको मान्छे हुनुहुन्छ। अनि यो बिल्डिङमा चाहिँ छातीकोटको, यो म भएको बिल्डिङमा चाहिँ मै भइहालेँ। अनि यो तलको, यो तलपट्टिको देखिराख्नु भएको छ यो बिल्डिङमा हाम्रो बाँधुको अङ्कल। अनि यसमा चाहिँ को भर्खरै नेपाली आएछ, अब खै कुरा पनि गर्दैन, खासै परिचय भएको छैन। अनि त्यसपछि लिएर यो बिल्डिङमा चाहिँ हाम्रो हुम्लाको दाई हुनुहुन्छ। यो जति पनि तपाईँहरूले देख्नु भएको छ 100मा 80% चाहिँ यो सब बिल्डिङहरूमा नेपालीहरू भेटिन्छन् है, सबैहरू काम गर्ने। किनभने अहिले यसरी भेटिनको कारण के हो भने अहिले नेपालमा रोजगारी छैन हैन, सबै नेताहरूले लुटे, त्यसको कारणले चाहिँ यो जति पनि यहाँको यो बिल्डिङहरू देखिरहेछ, यो बिल्डिङमा 100मा 80% चाहिँ नेपाली वाचम्यान छन् है। 100मा 80%, 20% चाहिँ अरू इन्डियन मान्छेहरू होलान्, तर 80% चाहिँ नेपालीहरू छन्। यस्तै छ।
स्थिति। अब हामीहरूको कहिलेकाहीँ भलिबल खेल्ने ठाउँ पनि यहीँनिर हो, बल खेल्न जान्छौँ। मस्त देखिरहेछ, नेट सेट अहिले पनि लगाइरहेको। यस्तै छ साथीहरू, रमणीय है, रमणीय ठाउँ कति विकसित भइसक्यो है। हामी भने त्यस्ताको त्यस्तै छौँ। यहाँभित्र है, यहाँभित्र सुतिरहेछन् टक्क, मैले देखिरहेको छु, तर तपाईँहरू पनि हेर्नुहोस् है। फेरि थाहा पाएपछि त मार्छन्। अरे बाप्रे, यसरी चाहिँ नगर्ने हो है फोटो क्लिक, त्यही पनि मैले गरेँ। फेरि थाहा पाएपछि म त यहाँबाट त अनि उठ्छु, त्यही भएर म चाहिँ गइहालेँ साथीहरू है। यहाँबाट फेरि यहाँबाट खसेपछि त गयो, ढाड भाँचिन्छ है, बाँच्ने चान्सै नै हुँदैन। त्यही भएर एकदम बिस्तारै मिलाएर हिँड्नुपर्छ, मिलाएर एकदम। My God, my God, बल्ल तल पुगियो। पानी पनि अघि लगभग एक घन्टा एक घन्टा पहिले भरिएको हो, अहिलेसम्म चाहिँ यो पानी सुकेको छैन। अब मिठो र एकदम ताजा हावा खाएर म अब आफ्नो ड्युटीतिर लाग्दैछु। के गर्ने साथीहरू, यस्तै छ। मिठो हावा चाहिँ खान चाहिँ आउनुपर्छ है, टाइम मिलाएर आइहाल्नुपर्छ। यस्तै छ साथीहरू, तपाईँहरूले देख्नुभयो होइन। अब भिडियो कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला होइन। र हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नु होला। धन्यवाद।